नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल सम्बत 1145 शनिबारबाट सुरु नेपाल सम्बतका अवसरमा काठमाडौँ उपत्यकामा सांस्कृतिक पहिचानसहितको र्याली, नेपालले आफ्नो पहिचान बनाउनु पर्नेमा नेवारी भाषा संस्कृतिको महत्त्वपूर्ण योगदान रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा माल्यार्पण, मुलुकभित्रको सांस्कृतिक कला संस्कृति र सम्पदाको सबै मिलेर जगेर्ना गर्नुपर्नेमा ओलीको जोड। वर्तमान सरकारको 100 दिनमा निकै राम्रो काम भएको कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी, आगामी दिनमा अझै राम्रो काम गर्न प्रधानमन्त्रीलाई आफूले सुझाव दिने उल्लेख, पार्टीभित्र देखिएका समस्याहरू पनि समाधान गर्न लाग्नुपर्ने जिकिर। अन्तर्राष्ट्रिय समाचारमा इजरायली आक्रमणबाट उत्तरी गाजामा 50 बालबालिकासहित थप 84 जनाको मृत्यु, इजरायलको समर्थनमा थप अमेरिकी सेनासहित लडाकु विमान परिचालन, लेबनानमा पनि 2897 जनाको मृत्यु र खेल समाचारमा शहीद स्मारक ए डिभिजन लिगमा च्याम्पियन्स चर्च बोइज युनाइटेडले सिक्किममा हुने 40औं गभर्नर्स गोल्ड कप फुटबलमा प्रतिस्पर्धा गर्ने लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको मौलिक भाषा संस्कृतिमाथि सबैले गर्व गर्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल सम्बत 1145 को नयाँ वर्षका अवसरमा नेपाल भाषा मखा खलः यलले शनिबार ललितपुरको पाटनमा आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैको सांस्कृतिक पर्वलाई सम्मान गर्दै मौलिक भाषा संस्कृतिमाथि सबैले गर्व गर्न सक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्धि संस्कृति र विशेष पहिचानको विषय बनेको पनि जिकिर गर्नुभयो। नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान गर्ने विषय तथा ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता मागहरू सकारात्मक रहेको उहाँले बताउनुभयो।
रञ्जना लिपिलाई आफ्नै लिपि मानेका छौँ, यो आयातित लिपि होइन। यस्तै अरू पनि भाषा, संस्कृति र लिपिहरू यो संस्कृतिले पैदा गरेको छ, जोगाएको छ। यसमा हामीले गर्व गर्नुपर्दछ र यसलाई निरन्तर रूपमा सेलिब्रेट गर्नुपर्दछ। कक्षामा कुन कुन भाषालाई ऐच्छिक भाषामा राखिएको छ र नेवार अथवा नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा राख्ने भनेर आफूले निवेदन दिइसक्नु भएको कुरा गर्नुभएको छ। त्यसलाई म मन्त्री परिषदमा पनि छलफल गर्नेछु, साथीहरूसँग छलफल गर्नेछु र यस सम्बन्धमा अरू भाषा ऐच्छिक भाषामा हुन्छ भने ऐच्छिक भाषामा नेपाल भाषा पनि राख्दा कुनै नोक्सान पर्ने कुरा होइन, नेपाल भाषालाई पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले निर्णय गर्नुभन्दा अगाडि मैले बोल्नु त्यति राम्रो हुँदैन, किन प्रधानमन्त्रीको हैसियतले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय नगरिकन बोल्दा त्यति राम्रो हुँदैन। तर मेरो यसमा ध्यान गएको छ। मलाई नेपाल भाषासँग प्रेम छ, नेपाल संस्कृतिसँग, नेपाली संस्कृतिसँग, नेपाली संस्कृतिका विभिन्न पक्षहरूसँग मेरो प्रेम छ, मलाई माया लाग्छ, यिनीहरू बचाउनुपर्छ भन्ने लाग्छ। किन सबै भाषा, सबै संस्कृति नेपाली हो, सबै हाम्रा वाद्यवादन, सबै गीत, सबै लय, सबै भाका, सबै भाषा, यी सबै हाम्रा नेपाली हुन् र लिपिहरू नेपाली हुन् जो हाम्रा छन्। यिनीहरूको संरक्षण गर्नुपर्छ। यसमा साथीहरू लाग्नुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। र
विक्रम सम्वत 2056 मङ्सिर 2 गते कृष्णप्रसाद भट्टराईको नेतृत्वमा तत्कालीन सरकारले नेपाल सम्बतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूतिको मान्यता दिएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वको तत्कालीन सरकारले पनि नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी कार्यान्वयनमा ल्याइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा माल्यार्पण गर्नुभएको छ। शनिबार भक्तपुरको थिमीमा नेपाल सम्बत नयाँ वर्ष 1145 का अवसरमा शंखधर प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले मुलुकभित्रको सांस्कृतिक कला, संस्कृति र सम्पदाको सबै मिलेर जगेर्ना गर्नुपर्ने बताउनुभयो। उहाँले पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा नेपाल भाषालाई समावेश गर्न आवश्यक प्रबन्ध गर्ने पनि धारणा राख्नुभयो। शंखधर साख्वाको कामले सुरु भएको नेपाल सम्बतलाई आगामी दिनमा पनि ऐतिहासिक रूपमा मनाइने पनि उहाँले बताउनुभयो।
शंखधर साख्वाका कृतिहरू आधारित बनेर नेपाल सम्बत सुरु भयो विक्रम सम्वतको 937बाट, अर्थात् नेपाल सम्बत चलाउन सुरु गरिएको 1145 वर्ष भएको छ। 44 वर्ष पुरा भएर 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा म यस सम्बतको, भाषा संस्कृतिको, आफ्ना परम्पराहरूको संरक्षण र विकासमा समर्पित भएर लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो संस्कृति यो समग्र नेपालको संस्कृति हो, एक ठाउँको संस्कृति पनि यो गैर नेपाली होइन, नेपाली हो। पूर्वको संस्कृति होस् कि पश्चिमको संस्कृति, देउडा होस् कि पूर्वतिर गाइने अर्को गीत होस्, अथवा पूर्वमा नाचिने एउटा नाच होस्, अथवा मधेसमा नाचिने एउटा नाच होस्, अथवा हिमाली भेगमा नाचिने एउटा भेग होस्, नाच होस्, अथवा विभिन्न समयका विभिन्न नृत्य यहाँ काठमाडौँ उपत्यकामा नाचिने हुन्, वाद्यवादनहरू हुन्, गीतहरू हुन्, यहाँ बाजाका धुनहरू अप्सरै पिक्सेका हुन्छन्, देवतै पिक्सेका नृत्यहरू हुन्छन्। भैरव नृत्य, शिव नृत्य, अर्को नृत्य, काली नृत्य, मञ्जुश्री नृत्य, विभिन्न नृत्यहरू आफ्नै खालका नृत्यहरू छन्। यस्तो दुनियाँमा कहीँ पनि छैन, यहाँ मात्रै हो। देवतै पिक्सेका। र देवता पनि हामीसँग त 33 कोटी छन्। देवताहरूको सङ्ख्या 33 कोटीबाट बढ्दैन, किनभने पार्वतीले देवताहरूलाई अब उपरान्त तिमीहरूको सन्तान पैदा नहोस् भनेर श्राप दिएकी थिइन्। त्यसपछि देवताका सन्तान हुँदैनन्, त्यही 33 कोटीमा बसेका छन्। कोही नमर्ने भएको हुनाले र हामीले बचाइराख्ने भएको हुनाले जिउँदै हुन्छन् सधैँ। तर 33 कोटी देवता झन्डै झन्डै हरेकका हामीले सकेसम्म हरेकका नाममा नृत्य बनाएका छौँ, हरेकका नाममा गीत बनाएका छौँ। तपाईँहरूको एउटा माग छ पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा, जस्तो भोजपुरी छ, मैथिली छ, अरू भाषा छ भने नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा समावेश गरियोस् भनेर। ऐच्छिक भाषाको रूपमा समावेश गर्न नसकिनुपर्ने कुनै कारण छैन, ऐच्छिक भाषाको रूपमा समावेश गर्न सकिन्छ, त्यसको लागि प्रबन्ध गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर निर्णय गर्नभन्दा अगाडि भइसक्यो भनेर प्रधानमन्त्रीको हैसियतले मैले भन्न मिल्दैन। त्यसकारण मैले निर्णय आफैले गर्ने भए पनि निर्णय पर्खिनुपर्छ, तर गर्न नसकिने जस्तो मलाई लाग्दैन।
तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साख्वाले गरिब नेपालीहरूलाई ऋणमुक्त गराएको इतिहासविदहरूको भनाइ छ। विक्रम सम्वत 937मा कान्तिपुर र भातगाउँको जनताको ऋण तिरेर नेपाल सम्वतको थालनी गरेको पनि बताउँदै आइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताउनु भएको छ। कंग्रेस भक्तपुरले शनिबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुनु स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताउनु भएको हो। सरकारका विषयमा भएका आलोचनालाई मध्यनजर गर्दै आगामी दिनमा अझै राम्रो काम गर्न प्रधानमन्त्रीलाई आफूले सुझाव दिएको पनि उहाँले बताउनुभयो। त्यस्तै सभापति देउवाले एमालेसँगको गठबन्धनमा देशभरका कंग्रेसका नेता तथा कार्यकर्ताहरू खुसी रहेको पनि धारणा राख्नुभयो। अहिलेको सरकारलाई पूरा समयसम्म सफल पार्नका लागि आफूले पहल गर्ने पनि उहाँको भनाइ छ।
प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि के गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु। त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझेअनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले। र साथसाथै उहाँहरूको पनि के छ ऊ छ भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि यसलाई सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई पनि भनेका छन्, हाम्रा पार्टीका साथीहरूले पनि केही समस्या आउँछन्, समस्या समाधान हुन सक्छ के भनेर। समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन, समस्याविहीन परिवार त छैन भने पार्टीमा समस्या आउनै भयो दुईवटा पार्टीको बिचमा। त्यसै कारणले समस्याहरूलाई समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन। समस्या समाधानका लागि पुरा पुरा सहयोग हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
त्यस्तै सभापति देउवाले कुनै पनि क्षेत्र समस्याविहीन हुन नसक्ने भन्दै पार्टीभित्र देखिएका समस्याहरू पनि समाधान गर्न लाग्नुपर्ने जिकिर गर्नुभयो। नेपाल सम्बत 1145 शनिबारबाट सुरु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रबिसे, दोलखा, भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। नेपाल सम्बतका अवसरमा काठमाडौँ उपत्यकामा सांस्कृतिक पहिचानसहितको र्याली निकालिएको थियो। त्यस्तै काठमाडौँ महानगरले नेपाल सम्बतका अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कामकाजका नेपाल सम्बतलाई प्रयोगमा ल्याइएको र केही दिन अघि मात्र नेपाल भाषामा सरकारी सञ्चार माध्यममा समाचार कार्यक्रम प्रसारण गर्ने कामको सुरुवात गरेको पनि जानकारी दिनुभएको छ। नेपालले आफ्नो परिचय बनाउनमा नेवारी भाषा संस्कृतिको महत्त्वपूर्ण योगदान रहेको पनि उहाँले उल्लेख गर्नुभयो।
यस ऐतिहासिक दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्बतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले केही दिन 17 दिन अगाडि मात्रै नेपाल भाषामा नेपाल टेलिभिजन, रेडियो लगायतमा राष्ट्रिय समाचार प्रसारण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने ती कामहरू सुरु गरेका छौँ आश्विन 30 गतेबाट। यसमा म सबै भाषाप्रेमी साथीहरूलाई, नेपाली भाषा नेपाली संस्कृतिका विभिन्न रूपहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती भाषा संस्कृति सबै हाम्रा हुन्। यस सन्दर्भमा मैले आफ्नो भाषामा भन्दा नेवारी भाषा, नेवारी सभ्यता, नेवारी संस्कृति, नेवारी वाद्यवादन, नेवारी धुन भन्छु। यो सबैको असाधारण योगदान छ नेपालले आफ्नो परिचय बनाउनमा।
त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल सम्बतको उत्सवका अवसरमा सबैलाई शुभकामना दिँदै आगामी दिनमा पनि नेपाल सम्बत दिवसलाई भव्य रूपमा मनाउने जिकिर गर्नुभयो। उहाँले देखावटी रूपमा नभई मनदेखि नै नेपाल सम्बतलाई माया गर्नुपर्नेमा जोड समेत दिनुभयो। आर्थिक अवस्था कमजोर भएका खेलाडीलाई सहयोग गर्ने उद्देश्यले चितवनमा देउसी कार्यक्रमको आयोजना गरिएको छ। नेपाल कराते महासंघ टेक्निकल कमिटी चितवनको आयोजनामा देउसी भैलो कार्यक्रम भएको हो। देउसीमा सङ्कलन भएको रकम आर्थिक अवस्था कमजोर भएका खेलाडीहरूलाई सहयोग गरिने पनि अध्यक्ष टार्जन श्रेष्ठले जानकारी दिनुभयो। देउसी भैलो कार्यक्रममा चितवनका खेलाडी तथा पूर्व खेलाडीहरूको पनि सहभागिता रहेको थियो। देउसी कार्यक्रममा खेलाडीहरूले विभिन्न नाचहरू पनि प्रस्तुत गरेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।